राष्ट्रपति डोनाल्ड ट्रम्पले आज राति, शुक्रबार राति अचानक सैनिक प्रमुख, यहाँका मुख्य सैनिक प्रमुख, त्यसै गरी चाहिँ नौसेनाका सैनिक प्रमुख, त्यसै गरी अन्य विभिन्न ओहदाका सैनिक प्रमुखहरूलाई चाहिँ बर्खास्त गरेका छन् अथवा फायरिङ गरिदिएका छन्। सामाजिक सञ्जालबाट पोस्ट गर्दै उनले आजै नयाँ सैनिक प्रमुख पनि नियुक्त गरेका छन्, कार्यकारी रूपमा सैनिक प्रमुख। ती नयाँ नियुक्त गरिएका सैनिक प्रमुखमा चाहिँ पहिलाका चाहिँ एयरफोर्सका जनरल ड्यान रेजिन केन भन्नेलाई नियुक्ति गरेका छन्। वर्तमान सैनिक जोइन्ट सेनाका प्रमुख चाहिँ चार्ल्स क्यू ब्राउन जुनियर भन्ने थिए। उनी चाहिँ अफ्रिकन अमेरिकन समुदायबाट त्यो रेसलाई प्रतिनिधित्व गर्दै दोस्रो व्यक्ति थिए कुनै पनि अमेरिकन सेनाको यति उच्च पदमा पुगेका। र अहिलेलाई चाहिँ यो एक किसिमले जातिहरूबाट हेरेर पो उनलाई हटाइएको हो कि भन्ने किसिमका आलोचना पनि व्यापक रूपमा चाहिँ भएका छन्। उनको छालालाई मात्रै हेरेर पो यो गरिया हो कि भन्ने पनि मानिसहरूले आलोचना गरेका छन्। त्यसै गरी अहिले हटाइएकी लिसा फ्रान्चेटी भन्ने उनी चाहिँ नौसेना अर्थात् चाहिँ नेभल अपरेसन्सको चिफ थिइन्। पहिलोपटक महिला आर्मी प्रमुख बन्न पुगेकी उनी नौसेनाको प्रमुख बनेकी मान्छेलाई पनि महिला भएकै कारणले हटाइएको हो, किनकि ट्रम्पले पुरुष, त्यो पनि एकदम गोरा छाला मात्रै मन पराउँछन् भनेर मानिसहरूले आलोचना गरेका छन्। इभन स्वयं रिपब्लिकन पार्टीका पनि कतिपय मानिसहरूले अहिले चाहिँ यो कुरामा असहमति जनाउँदै गएको देखियो। यसै गरी एयरफोर्सका चाहिँ भाइस चिफ, अहिलेका भाइस चिफ अफ स्टाफ भनेर भनिन्छ, उपप्रमुखको रूपमा रहेका जनरल जेम्स स्लिफलाई पनि पदमुक्त गरिएको छ। अब राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका चाहिँ यो रक्षा मन्त्री रहेका पहिला फक्स टेलिभिजनका चाहिँ पत्रकार हेगिन्सले पनि सामाजिक सञ्जालहरूमा ब्याक टु ब्याक पोस्ट गरेका छन् र हेगिन्सले चाहिँ स्टेटमेन्टहरू पनि जारी गरेका छन्, प्रेस विज्ञप्तिहरू पनि जारी गरेका छन् यी विभिन्न चेन्ज फेन्जको सन्दर्भमा। र अब एक हप्तादेखि केही समयको भित्रमा लगभग यो 2 वर्षदेखि हायरिङ गरेका सम्पूर्ण मानिसहरूलाई चाहिँ, सम्पूर्ण अस्थायी सरकारी कर्मचारीहरू रक्षा मन्त्रालय अन्तर्गतका यी सेना, प्रहरी, डिफेन्स साइडका जतिलाई चाहिँ हटाइदिने भनेर पनि घोषणा भएको छ। भन्दाखेरि त्यो पछाडि फेरि रिहायरिङ खुल्ला अथवा कसरी के गर्लान् होइन, तर अहिलेलाई भने नयाँ भर्नाका प्रोसेसमा रहेका र लिइसकेका 2 वर्षदेखि यताका जति सबैलाई सफाया हुने भएको छ। अब संसारभरि लड्नुपर्ने, भिड्नुपर्ने र डोनाल्ड ट्रम्पले अहिले ल्याइरहेको एउटा चेन्ज्ड इन्टरनेसनल सामरिक नीति, कूटनीतिक नीति, आर्थिक नीति, यी सबै कुरामा जुझ्न भिड्नको लागि अनि एन्टी टेरोरिजमका कुराहरू, एन्टी टेरोरिजममा पनि कतिपय इक्वेसन चेन्ज भएको छ। अघिल्लो बाइडेन सरकारले टेरोरिस्ट भनेकालाई ट्रम्प प्रशासनले मित्र भनिरहेको छ। त्यसले गर्दाखेरि को चाहिँ मित्र को शत्रु हो अब न्यू डिफाइन्ड गरेर अमेरिकाले, राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्पूर्ण विश्वभरिलाई एउटा नयाँ सिराबाट लान खोजिरहेको सन्दर्भमा चाहिँ उनले भनेका भनेका जस्ता मान्छे आर्मीमा भएन भने उनले काम गर्न नसक्ने पनि हुनसक्छ भनेर पनि होला, अथवा चाहिँ अरू पहिलाका मानिसहरूले नियुक्त गरेका मानिससँग मैले किन काम गर्ने भन्ने तरिकाले पनि हुनसक्छ, अथवा चाहिँ एकदम भनौँ न व्हाइट सुप्रिमेसीको जुन एलिगेसन लागिरहेको छ उनलाई, त्यसैको आधारले नै यी महिला अथवा चाहिँ कालो छाला सारालाई चाहिँ हटाएको हो कि भन्ने कुराहरू पनि चाहिँ आफ्नो ठाउँमा रहेका छन्। अब यस्ता घटनाहरूमा चाहिँ पक्ष र विपक्षमा त्यसै पनि कुराहरू आइहाल्छ। त्यसै पनि अब अमेरिका हाइली डिभाइडेड छ, अहिले दुई भागमै छ चर्लक्कै। अब डेमोक्रेटिक र रिपब्लिकनको हिसाबले दुई भाग त जहिले पनि हुन्थ्यो, यसपटक पनि झनै अब ट्रम्पले जति एग्रेसिभ काम गर्दै जान्छन् त्यति उनका आलोचक पनि त्यति नै हुँदै जान्छन्, स्वदेशभित्र विदेशभित्र होइन। अब यहीँ इमिग्रेन्ट कम्युनिटीमा अथवा चाहिँ अमेरिकन प्योर अमेरिकन कम्युनिटीमै पनि उनलाई हेर्ने दृष्टिकोणहरू फरक फरक छन्, आदि आदि नै छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब उनले के चेन्ज गर्न खोजेको हो र के गर्न खोजेको हो, सायद अब यो 100 दिनभित्रमा उनका हनीमुन पिरियडहरू टुङ्गिँदै जाँदा 6 महिनाभित्रमा अलिक प्रष्ट थप क्लियर हुँदै जान सक्ने सम्भावना चाहिँ रहेका छन्। अब यसको साथसाथै उनले चाहिँ इमिग्रेसन नीतिमा पनि आर्मी प्रयोगको अवस्था अहिले आइरहेको छ। साउदर्न बोर्डरमा इमर्जेन्सी डिक्लेयर गरेर आर्मी लगाइरहेको अवस्था छ। आर्मी हेलिकप्टरले चाहिँ इमिग्रेन्टहरू, यो विभिन्न क्रिमिनल ब्याकग्राउन्डका इमिग्रेन्टहरूलाई ओसारिरहेको अवस्था छ। यी सारा कुराले गर्दा उनले भनेको 100मा 100 डिटो मान्ने किसिमका मान्छेहरू चाहिँ अहिले उनलाई चाहिएको अवस्था हुनुपर्दछ। र अब के गर्न खोजेको छन्, कस्तो हुन खोजिरहेछ अमेरिका, त्यो कुरा सबैले हेर्नुपर्नेछ। स्वयं डोनाल्ड ट्रम्पले पनि आफूले पनि हेर्नुपर्ने अवस्था छ अगाडिलाई।